पढाइमा कसरी राम्रो गर्ने, कसरी राम्रो अङ्क ल्याउने, कसरी राम्रो ग्रेड ल्याउने पढाइमा। सो राम्रो पढाइमा राम्रो अङ्क ल्याउनको लागि केही महत्त्वपूर्ण कुराहरू हरेक विद्यार्थीहरूले गर्नु आवश्यक छ। विशेष गरी हरेक विद्यार्थीहरूले नम्बर 1 मा नियमित तालिका बनाएर पढ्ने, एक निश्चित समय तालिका तयार गर्ने र त्यस अनुसार चाहिँ त्यो तालिका अनुसार आफ्नो पाठ्यक्रमलाई चाहिँ कभर गर्ने गरी, बुझ्ने गरी त्यो पढ्ने। र विशेष गरी तपाईँ नियमित तालिका बनाएर पढ्दै गर्दा कठिन विषयलाई प्राथमिकतामा राख्दै समयको के गर्नु पर्यो, व्यवस्थापन गर्दै त्यसलाई पढ्नु पर्यो, हैन। र मुख्य कुरो चाहिँ तपाईँले के कुरा गर्न चाहनुहुन्छ पढाइमा, हैन, के कुरा चाहिँ तपाईँ एचिभ गर्न चाहनुहुन्छ हरेक सब्जेक्टको, त्यो कुरालाई मुख्य रूपमा चाहिँ तपाईँले डिफाइन गर्नु पर्यो, ध्यान दिनु पर्यो। त्यसकारण तपाईँको त्यो गोलहरू छ, लक्ष्यहरू छ, हैन, तपाईँको एउटा लार्जर एउटा पार्टमा तपाईँले त्यसलाई ब्रेक गर्नु पर्यो, अनि त्यसलाई स्मलर पार्टमा पनि ब्रेक गर्नु पर्यो, हैन। अनि त्यसपछि त्यसलाई चाहिँ सेक्सनल अनि माइल स्टोन विभिन्न तरिकाले त्यसलाई तपाईँले ब्रेक गर्नु पर्यो। त्यस कारण तपाईँको गोल चाहिँ क्लियर रूपमा सेट गर्नु पर्यो, है त। त्यसकारण नियमित तालिका बनाएर तपाईँले पढ्नु पर्यो र पढाइको उद्देश्य तपाईँले के गर्नुहुन्छ, स्पष्ट गर्नु पर्यो। तपाईँले के सिक्न चाहनुहुन्छ भन्ने कुराको लक्ष्य तपाईँले निर्धारण गर्नु पर्यो। परीक्षा पास गर्न मात्र नभई वास्तविक ज्ञान आर्जन गर्न लक्ष्य पनि राख्नु पर्यो। जसोतसो पास गरिन्छ भन्ने हिसाबले मात्रै भन्दा पनि हामीले पढेको कुराले ज्ञान आर्जन गर्ने अनि त्यसको लक्ष्य के हो त, हैन? अनि किताबी ज्ञान मात्रै हासिल गरेर नभएन, त्यसलाई कसरी हामीले प्र्याक्टिकल व्यावहारिक ज्ञान चाहिँ हामीले बनाउने भन्ने कुरो पनि हो। त्यसकारण अर्को चाहिँ सही स्रोतको उपयोग पनि गर्नु पर्यो, हैन? जस्तै पाठ्य पुस्तकहरू जुन छ तपाईँको नोट्स छ, अनलाइन स्रोतहरूको सन्तुलित प्रयोग गर्नुपर्छ, हैन? जुन तपाईँ पढ्दै हुनुहुन्छ, जुन विषय तपाईँले पढ्दै हुनुहुन्छ लिएर, जुन फ्याकल्टीमा तपाईँ पढ्दै हुनुहुन्छ भने त्यसको पाठ्य पुस्तकको बारेमा, नोट्सको बारेमा, अनलाइन स्रोतहरूको बारेमा सन्तुलित रूपमा त्यसलाई के गर्नु पर्यो, प्रयोग गर्न सक्नु पर्यो। र अर्को कुरो चाहिँ शिक्षक तथा साथीहरूसँग जिज्ञासा समाधान गर्न नहिचकिचाउने। कतिचोटि आएन, ए होस्, के नसोध्ने, के गर्ने भन्ने कुराहरू त्यो प्यासिभ भएर बस्नु हुँदैन, एक्टिभ नै हुनु पर्यो। किनभने शिक्षक तथा साथीहरूसँग आफूले नबुझेको कुराको जिज्ञासा खोजेर समाधान गर्न चाहिँ तुरुन्तै गर्न पर्छ, ताकि तपाईँले पढाइ गर्दै गरेको कुरामा चाहिँ एउटा सही किसिमले राम्रो तरिकाको पढाइ पनि हुन्छ, राम्रो तरिकाको नम्बर अङ्क पनि आउन सक्छ र ग्रेड्स आउन सक्छ। र अर्को समझदारी र दोहोऱ्याइको कुरो पनि छ, हैन? र कहिलेकाहीँ मान्छेले हामीले पढ्दै गर्दा चाहिँ घोक्नु मात्रै बढी, घोक्नुभन्दा चाहिँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ। विद्यार्थीहरूको समस्या के छ, घोक्छ घोक्छ घोक्छ, तर त्यो बुझ्ने प्रयासै गर्दैन। जाँचमा कण्ठ गरेर गएको हुन्छ, अनि त्यो कण्ठ गएर जाँचमा लेख्यो, त्यसपछि जाँच सकेपछि त्यो बिर्स्यो। त्यस कारण पढाइ भन्ने कुरो चाहिँ जीवनसँग एउटा महत्त्वपूर्ण एउटा पाटो भएको कारण, जीवनमा लगाउनु पर्ने कुरा भएको कारण घोक्नुभन्दा बढी पढाइलाई चाहिँ के गर्ने, बुझ्ने प्रयास हरेक विद्यार्थीले गर्नु आवश्यक हुन्छ। अनि त्यति मात्रै होइन, पढेका कुराहरू नियमित रूपमा दोहोऱ्याएर स्मरण गर्ने बानी बसाल्नुहोस्। र कहिलेकाहीँ अब घोक्यो घोक्यो, त्यो घोकेको बेला कहिलेकाहीँ त्यो कण्ठ पनि हुनुहुन्छ, कति कुरा कण्ठ पनि हुँदैन, बुझ्ने प्रयास गर्दैन क्या। बुझ्ने प्रयास गरेपछि पढेका कुराहरूलाई चाहिँ नियमित रूपमा दोहोऱ्याउनु पनि पर्छ, ताकि त्यसलाई स्मरण गर्नु पर्यो। त्यो स्मरण गरिसकेपछि चाहिँ पछिसम्म पनि त्यो कुराले छाप छोडिसकेको हुन्छ र जुनसुकै बेला पनि तपाईँको इक्जाममा, परीक्षामा तपाईँले सही तरिकाले त्यसलाई लेख्न र उत्तर दिन सक्नको निम्ति सजिलो हुनेछ। जब तपाईँ राम्रो किसिमले पढ्न चाहनुहुन्छ, राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने तपाईँले व्यवस्थित किसिमको नोटहरू पनि निर्माण बनाउनु पर्यो, हैन? जस्तै पढ्दाखेरि महत्त्वपूर्ण बुँदाहरू नोट गर्नुहोस्, हैन?
टिचरहरूले, प्रोफेसरहरूले, शिक्षकहरूले जब पढाउँछन्, इम्पोर्टेन्ट यदि बुँदाहरू आइरहेका छन्, तपाईँको पाठ्य पुस्तकमा तपाईँले पढ्दै जाँदै इम्पोर्टेन्ट बुँदाहरू आइरहेका छन् भने त्यसलाई चाहिँ नोट गरेर राख्ने। कहिलेकाहीँ त्यो बुँदाहरू लेख्नुपर्ने हुन्छ। अनि हरेक इम्पोर्टेन्ट बुँदाहरू तपाईँले लेख्नुभयो भने, त्यसलाई इलाबोरेट गर्नुभयो, डिस्क्राइब गर्नुभयो भने त्यसले पनि महत्त्वपूर्ण कुराहरू ल्याउन सक्छ, अङ्कहरू आउन सक्छ। र यसले पुनरावलोकन गर्दा चाहिँ सजिलो बनाउँछ अथवा यसलाई चाहिँ हैन तपाईको यो फेरि पनि तपाईले चाहिँ पुनः रूपमा तपाईले अवलोकन गर्नुहुन्छ, त्यसलाई फेरि दोहोऱ्याउनुहुन्छ भनेपछि त्यसलाई चाहिँ के गर्छ, सजिलो हुन्छ। किन त्यो बुँदाहरू टक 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 टिपिराख्यो भने पढ्दाखेरि त्यो बुँदा अनुसार गयो भने चाहिँ यो युनिटमा यो छ, यो युनिटमा यो छ भन्ने कुरा पनि थाहा भयो र यो युनिटले यस्तो यस्तो भन्न खोजेको छ यो पाठमा भन्ने कुरा पनि सहज हुन्छ। र अर्को चाहिँ परीक्षाका प्रश्नपत्र अभ्यास गर्नुहोस् कहिले। अनि जब तपाईले राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने परीक्षाका प्रश्नपत्रहरू पनि कहिले तपाईले हरेक परीक्षाको मोडेलहरू, नमुना प्रश्नपत्रहरू हुन्छन् र विगतका प्रश्नपत्र हल गर्दै आफ्नो कमजोरी पत्ता लगाउनुहोस्। कहिलेकाहीँ त्यो कुराले पनि तपाईको कुन नम्बरमा कुन प्रकारको क्वेसन आउँछ अनि कसरी हल गर्ने, कसरी समाधान गर्ने, मेरो कमजोरी के हो भन्ने कुरा पत्ता लगाएर त्यो समाधान खोज्न पनि महत्त्वपूर्ण हुन्छ। समय व्यवस्थापन गर्न पनि एकदम महत्त्व सिक्न यो विधि उपयोगी हुन्छ। किनभने तपाईले पढाईमा ध्यान दिनको निम्ति समयको व्यवस्थापन गर्ने, यति समयमा मैले यति काम गर्छु, यति समयमा म यति पाठ्यक्रम पढ्छु र यति समयमा म यति चाहिँ विषयवस्तुलाई म कभर गर्छु भनेर त्यो व्यवस्थापन गर्ने। अनि कतिचोटि चाहिँ जाँच आउने बेला हुन्छ, रातभरि नसुती पढेर हुन्छ अनि भोलिपल्ट त्यो त्यतिले मात्रै पुग्दैन, राम्रो नम्बर आउँदैन है त। अनि समस्या हुन्छ इक्जाममा, हैन परीक्षामा जाँच आउँदाखेरि। र कहिलेकाहीँ आराम र स्वास्थ्यमा पनि ध्यान दिनु आवश्यक छ हैन। पर्याप्त निन्द्रा लिने, स्वास्थ्य खाना खाने बानी पनि बसाल्नु पर्यो हैन। त एक पढाईमा स्वास्थ्यमा व्यक्तिलाई स्वास्थ्य राम्रो चाहिन्छ नि त हैन। र त्यसकारणले पर्याप्त निन्द्रा लिने, 8 घन्टा जति सुत्नु पर्यो भन्छ नि, रातभरि नसुत्ने अनि बिहान पढ्ने, एक रात जाँच अगाडि आउने बेला अनि बिहान उठेर चाहिँ जाँच दिन गएको हुन्छ अनि आँखा रातो रातो गोलभेडाको जस्तो बनाएर अनि के लेख्ने के नलेख्ने त्यसलाई निन्द्रा नपुगेर त्यसले पढेको कुरा पनि याद आउँदैन, त्यसले लेख्न पनि सक्दैन। र कतिचोटि म आफैले पनि त्यस्तो अनुभव गरेको छु विगतका कतिपय हैन कलेजको हैन इक्जामहरूमा। अनि त्यस्तो भयो भने चाहिँ राम्रो नम्बर हामीले ल्याउन सक्दैनौँ। त्यसकारण हामीले कतिचोटि हाम्रो शरीरमा हैन कसरतहरू हैन, एक्सर्साइजहरू, एक्टिभिटिजहरू त्यस्तो कुराहरू पनि चाहिन्छ हैन, जसले चाहिँ हामीलाई यसले चाहिँ स्फूर्ति बढाउँछ हैन। र अर्को चाहिँ हामीले सकारात्मक किसिमको सोच राख्नु पर्यो हैन। ए जहिले पनि नकारात्मक कुरा मात्रै गर्ने, सक्दिनँ होला, गर्न सक्दिनँ, यस्तो खालको विचारले पनि मान्छेले ठिक किसिमको काम गर्न सक्दैन। त्यसकारण आफूमा तपाईँले विश्वास गर्नुहोस् र असफलताबाट सिकेर अगाडि बढ्ने बानी बसाल्नुहोस्। कहिलेकाहीँ कति मान्छेले फेल भएपछि ल म यो विषय फेल भयो छोडिदिएँ भने पढाइ नै छोडेका विद्यार्थीहरू थुप्रै हामीले भेटाउँछौँ। असफलताबाट पनि सफलता हुन्छ भनेर त्यसबाट फेरि निरन्तर अगाडि गर्नुभयो, राम्रो प्रयास गर्नुभयो भने त्यो प्रयासले राम्रो नतिजा दिन सक्छ। त्यसकारण आफैलाई विश्वास गर्ने, असफलताबाट सिकेर तपाईँले अगाडि बढ्नुपर्छ। र तपाईँले धेरै कुराहरू है अध्ययन विधिहरू पनि तपाईँले अपनाउनु पर्यो हैन। कहिलेकाहीँ तपाईँले चाहिँ विभिन्न विधिका कुराहरू छ अहिले त हैन। अब अहिले हामी धेरै उहरू छ त हैन, विभिन्न किसिमको स्रोत साधन हैन, धेरै कुराहरू छन्, त्यो उपकरणहरू हैन, सबैको प्रयोग गर्ने र साथीहरूसँग समूहमा पढेर नयाँ दृष्टिकोण पनि सिक्न पर्छ। कहिलेकाहीँ साथीहरूसँग घुलमिल गर्दा उनीहरूको बुझाइ, उनीहरूको कुराहरू सुन्दा हामीले नयाँ कुराहरू पनि सिक्न सकिन्छ र केही समाधानहरू पनि आउन सक्छ। यसरी राम्रो तयारीका साथ आत्मविश्वास तपाईँले राखेर अनुशासनसहित समयलाई सदुपयोग गर्नुभयो भएर चाहिँ अघि बढ्नुभयो भने निश्चित रूपमा तपाईँले तपाईँको अध्ययनमा, तपाईँको चाहिँ सिलसिलामा, हैन, तपाईले राम्रो प्रकारको अंक ल्याउन सक्नुहुन्छ, राम्रो प्रकारको चाहिँ तपाईले ग्रेड ल्याउन सक्नुहुन्छ भन्दै आज तपाईहरुको बीचबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि अरू समयमा अरू नै विषय लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि तपाईहरुबाट बिदा हुन चाहन्छौँ। Bye bye.